नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। एक्लै हुँदा सायद त्यति डर लाग्दैन होला जति आफू एक्लै छु भनी सोची बस्दा एक्कासी कोठामा कोही रहेको जस्तो अनुभव हुन्छ। कहिलेकाहीँ त्यो भ्रम हुन्छ भने कहिलेकाहीँ साँच्चैमा एक्लै बसेको कोठामा अचानक अलौकिक शक्तिको बास भइदिने गर्छ। के तपाईँले त्यस्तो केही महसुस गर्नुभएको छ? छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। आजको श्रृङ्खलामा त्यस्तै घटना केही श्रोताहरूले लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 204 श्रृङ्खलामा केही सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम अनुज छेत्री हो। म दार्जिलिङको 6 माइल नयाँ बस्तीमा बस्छु। यो घटना चाहिँ आजभन्दा 10 वर्ष अगाडिको हो। म त्यति बेला मात्रै 8 वर्षको थिएँ। यो घटनाले मेरो सातो नै लिएको हुनाले मलाई राम्ररी नै याद छ। सानो छँदा मलाई साह्रै कार्टुनहरू हेर्न मन पर्थ्यो। मेरो कोठामा एउटा सानो टिभी पनि थियो जहाँ म आरामले कार्टुन हेरिरहन्थेँ। एउटा रातिको कुरा हो, म टिभीमा कार्टुन हेर्दै नै थिएँ। साह्रै रमाइलो लागिरहेको थियो। म एक्लै सुत्ने भएको हुनाले म अलि अबेरै टिभी हेरिरहेको थिएँ। अचानक मेरो नजर मेरो टिभीसँगै रहेको ऐनामा गयो। अरू बेला पनि त्यसरी नजर त्यो ऐनामा गइरहन्थ्यो, तर त्यस रात कारण अर्कै थियो। ऐनामा मैले एउटा निकै नै कालो, ऐना माथिदेखि तलसम्म पुरै ढाकेको निकै लामो छाया देखेँ। मान्छेको जस्तो अत्यन्तै कालो आकृति थियो अनि थियो त मात्रै निकै तेजिलो राता राता दुई बत्ती झैँ डर लाग्दा आँखाहरू। त्यो देख्न साथ मेरो जिउ त सिरिङ्गै भयो। केही होइन भनेर मैले झट्टै टिभीमा आँखा लगिहालेको याद छ। अनि आफूले देखेको दृश्य हो वा होइन भनेर पक्का हुन फेरि ऐनामा हेरेको पनि याद छ। त्यसरी फेरि ऐनामा हेर्दा मैले केही देखिनँ। कोठामा रहेका टेबल मेचहरू नै प्रतिबिम्बमा देखिरहेको थियो, अरू बेला झैँ नै। भर्खरै देखिएको दृश्यले मुटु हल्लाइदिइसकेको थियो। त्यही भएर केही सेकेन्डको अन्तरालमै म फेरि त्यही ऐनातिर हेरेको हेरै गर्दै थिएँ। कल्पना गरेको रहेछु जस्तो लाग्दै थियो। आजको दिनमा पनि त्यो कल्पना नै भइदिएको भए नै हुन्थ्यो जस्तो लाग्छ, तर दुर्भाग्यवश त्यो कल्पना थिएन। त्यो दृश्य देखेको त्यस्तै 5 मिनटपछि फेरि आँखा ऐनामा लग्दा मैले अघि नै देखेको झैँ दृश्य देखेँ। त्यही डरलाग्दो निकै अल्को जस्तो मान्छेको साह्रै नै कालो आकृति, राता राता दुई आँखाले टुलु टुलु मलाई हेरिरहेका जस्तो। म त यस्तो आँतिए कि आँखा त्यता पुग्न साथ फेरि छिटो छिटो टिभीतिर हेरिहाले अनि टिभी बन्द नै नगरी सिधै तार भित्ताबाट छुटाइदिइहाले अनि दौडिएर उफ्रिँदै पलङभित्र पसी ब्ल्याङ्केटभित्र गुटुमुटु भइहाले। मेरे बोजूले भने बेला बेला राता राता आँखा भएका कालो छाया देख्नु भएको भनी मलाई भन्नुभएको थियो। सायद बोजूले भन्नुभएको छाया त्यही होला भनेर सोच्दै मैले ओढिरहेको ब्ल्याङ्केट बिस्तारै हटाई फेरि ऐनामा हेरेँ, तर केही देखिनँ। पसिना पसिना भई गुम्सिएरै भए पनि त्यस रात म त्यत्तिकै सुतेँ। एक्लै कोठामा बसी टिभी हेर्दै गर्दा एक्कासी एक्लै छैनस् भनी अनुभूति दिलाएको त्यस डरलाग्दो आकृतिलाई त म सायदै कहिले बिर्सिन सक्छु होला। दोस्रो श्रोता, मेरो नाम सन्तोष बज्यू तामाङ। मेरो घर बारा जिल्लाको जितपुर सिमरा 17 रामनगरमा पर्छ। यो घटना 2 वर्ष अगाडिको हो। एक दिनको कुरा हो। म सधैँ झैँ मेरो विद्यालय गएको थिएँ। अरू बेला बेलुका 4 बजे छुट्टी हुन्थ्यो, तर हाम्रो एक्स्ट्रा क्लासहरू चलिरहेको हुनाले 6 बजे छुट्टी हुन थालेको थियो। त्यस दिन पनि मेरो छुट्टी बेलुकाको 6 बजे भए लगत्तै म घर आएँ। घर आइपुग्दासम्म 7 बजिसकेको थियो। मेरो भाइ आयो र मलाई भन्न थाल्यो, दाइ ए दाइ 10 मिनट खोलातिर जाउँ न, घरको दिउँसपुरी तातेको टोयलेटको टिनले साह्रै हपहप हुन्छ भने। भाइको कुरा पनि सही नै थियो।
अलि लामै समयसम्म शौचालय बस्नु परे गर्मीले अलि धेरै अस्पट भएको जस्तो, हप्प भएको जस्तो हुन्थ्यो त्यो टिनको टोयलेटमा। हुन्छ भन्दै भाइको लागि साथी गइदिन म तयार भएँ। भाइ र म गफ गर्दै खोलातर्फ हिँड्यौँ। घर आइपुग्दा नै 7 बजिसकेको हुनाले अन्धकार भइसकेको थियो। हामी हिँड्दै हिँड्दै गयौँ। जब खोलातिर पुग्यौँ, भाइ खोला छेउमा टुकुरुक्क बसिहाल्यो। म चाहिँ भाइभन्दा 4-5 पाइला पर थिएँ। बगिरहेको खोला अनि चलिरहेको हावाले एउटा भिन्न खालको डर उत्पन्न गराउने आवाज गरिरहेको थियो। हामी पुगेको त्यस खोलामा पहिलेदेखि नै तर्साउने गर्थ्यो भनेर मैले धेरै सुनेको थिएँ। मेरो मनमा त किन हो किन चिसो हुन थाल्यो, डर लागेर आउन थाल्यो। मलाई त्यस्तो किन महसुस भयो, त्यो तर्साउँछ भन्ने कुरा सोचेर हो वा त्यस्तै हुन लागेको भनेर मनले बुझेर हो, यो चाहिँ अहिलेसम्म थाहै छैन। मेरो जिउभरि एक्कासी काँडा उम्रिन थाले। भाइलाई न त मैले त्यो खोलामा तर्साउने कुराहरू त्यहाँ जाँदै गर्दा गरेको थिएँ, न गर्नेवाला थिएँ नै। कहाँ बिचरा भाइलाई तर्साउनु र? डर तीव्र गतिमा बढ्न थालेपछि मैले उता बसिरहेको भाइतर्फ बोल्दै भन्न थालेँ, भाइ अलि छिटो गर न, यति भनी आग्रह गरेँ। त्यही बेला खोलाको पारीतिरबाट कोही केटी बोलेको जस्तो आवाज आयो। म त एकछिन झसङ्गै भएँ। उसै त भूतको बारेमा सोचिरहेको, झन भाइलाई छिटो गर भन्दै गर्दा खोला पारीबाट कुनै केटीले मलाई नै केही भनेकी जस्तो लाग्न थाल्यो। तर त्यसले के भनी मैले बुझ्नै सकिनँ। ध्यान दिएर खोला पारी हेर्न खोजेँ, तर केही पनि देखिनँ। खोला पारी कुनै केटी नै छ होला जस्तो पनि लाग्न थाल्यो। यति अबेर साँझ परी राति भइसकेको बेला किन केटी मान्छे यता आउँथे र भनेर पनि सोच्न थाले। बेला बेला खोला पारीको त्यो ठाउँबाट अलि वरको ठाउँ अनि फेरि वरबाट पर त्यो हिँडेको जस्तो आवाज आइरहेको जस्तो लाग्न थाल्यो। मलाई त साह्रै डर लाग्न थालिहाल्यो। अन्धकार पनि तीव्र गतिमा भइसकेको थियो। टर्च लाइटको प्रकाशले यताउता मात्रै गर्दै थिएँ। 4-5 पाइला पर रहेको भाइ पनि त्यही खोला पारीतिर हेर्दै उठ्यो। त्यो भाइले पनि सुनेको रहेछ त्यो केटीले बोलेको जस्तो आवाज अनि यताउति हिँडेको जस्तो आवाज। एक्कासी त्यो पाइलाको आवाज त मेरै छेउैतिर दायाँबाट बायाँतिर पो गएको जस्तो भयो। तर मेरो छेउमा भने भाइ मात्रै थियो, अरू कोही पनि थिएन। भाइले मलाई हेऱ्यो अनि मैले भाइलाई। सायद भाइलाई त्यहाँ तर्साउँछ भन्ने बारेमा थाहा थिएन होला। त्यहाँ घटेका घटना न त उसले सुनेको थियो होला नै, नभए त ऊ त्यहाँ त्यति समय लगाएर शौच गर्न बस्दैन थियो होला। हतारमा गरेर फर्किने कुरा गरिहाल्थ्यो होला वा त्यता आउनै खोज्दैन थियो होला। भाइ पनि मेरो नजिकै आएर वरिपरि हेर्न थाल्यो। को हो, को को हो भने? यति भन्दै भाइ खोला पारी त बेला बेला वरिपरि यसरी हेर्दै कराउन थाल्यो। हामी एक अर्काको साह्रै नै नजिक बसेर हतारिँदै लम्किँदै घरतिर फर्किन थाल्यौँ। बेला बेला पछाडितिर फर्किँदै छिटो छिटो गर्दै हामी घर पुग्यौँ। घर पुगेपछि मैले आमा बुबा सबैलाई त्यो घटना सुनाएँ, तर कसैले पनि यो हो वा त्यो हो यस्तो केही पनि भन्नु भएन। झनै कुरा नै पत्याउनु नै भएन। त्यसपछि भाइलाई पनि मैले त्यहाँ घटेका आफूले सुनेका घटनाहरू सुनाएँ। उसले पनि त्यहाँ घटेका अरू घटनाहरू सङ्कलन गर्न थाल्यो। अनि अहिले त्यो घटना सम्झिँदा मेरो भाइ पनि आत्तिन्छ। खोला पारी त ठिकै छ, तर भूत आफ्नै छेउमा आएको रहेछ भनेर हामीले बुझेपछि अहिले पनि डर लाग्न थाल्छ। तेस्रो श्रोता, मेरो नाम दीक्षा, मेरो घर इलामतिर हो। म चाहिँ घर टाढा भएर इलाम बजारमै कोठा लिएर बसी पढ्दैछु। यो कुरा महिना दिन अगाडिको हो। मेरो अन्तिम खोप थियो कोरोना विरुद्धको। सो लगाएर आएपछि भने मेरो स्वास्थ्य अलि खराब भयो। त्यही भएर बेलुकाको 4:30तिर नै म सुतेकी थिएँ। निन्द्राबाट छुटेर आँखा खोल्दा साँझको 6:30 बजिसकेको थियो। मैले छेउमा राखिएको मेरो फोनलाई थिची त्यहाँ हेरी समय थाहा पाएँ, तर फोन उठाएर चलाउन भने मनै थिएन। मेरो टाउको भारी भइरहेको थियो। त्यही भएर समय मात्रै हेरी म फेरि सुतिहालेँ। त्यसरी सुतेको एकैछिनमा मलाई एक्कासी केही चिजले लाग्यो। हलुका आँखा खोली हेरेँ, मेरो आफ्नै फुटेको चुरा रहेछ। अनि यसो मेरो पलङको छेउमा हेरेको त मेरो खुट्टापट्टि एउटी सानी 7-8 वर्षकी जस्तो देखिएकी नानी थिइन्। सेतो जामा लगाएकी, घुमौरो कपाल पनि छोडेकी। मेरो पलङ भने झ्यालको छेउमा छ, त्यही भएर थोरै बाहिरको प्रकाश कोठाभित्र आइरहेको थियो। त्यस नानीको पुरै शरीर छर्लङ्गै देखिरहेको थियो, तर उसको अनुहार भने देख्नै सकिन। अत्यन्तै कालो, न त आँखा देखे न नाक न मुख नै। मेरो मन त साह्रै नै आत्तिन थाल्यो। दिमागले उठ भन्दै थियो, तर उठ्न खोज्दा शरीर नै चल्न सकेन, न त कराउन सके नै। भगवानको नाम जप्दै आँखा टम्म चिम्लिए। त्यसरी भगवानको नाम जप्ने बित्तिकै एक्कासी खुट्टाहरू चल्न थालेको जस्तो भयो। त्यसपछि जुरुक्क उठेर कोठाको बत्ती बाली हेरेँ, तर कोठामा कोही पनि थिएन। म कोठामा एक्लै बस्ने भएकोले पनि त्यसरी कसैलाई देख्दा आत्तिएको थिएँ। अझ ठिङ्ग उभिएर मतिर हेरिरहेको जस्तो देखिएकी त्यो सानी नानी, अनुहार भने पटक्कै नदेखिएको, साह्रै मन आत्तिएको थियो। त्यसपछि त म पुरै बिरामी परिहालेँ। केही गर्दा पनि ठिकै भएन। पछि लामा कहाँ जान भनी कसैले सल्लाह दिएपछि त्यस्तै गरेँ। एउटा सानो बच्चीको आत्मा पो मेरो पछि लागेको छ भनी लामाले भनिदिए। त्यसपछि उहाँलाई फुकिदिनु भएपछि बल्ल निको भयो। यस्ता कुराहरू हुन त मसँग अरू पनि घटेका छन्, तर यो चाहिँ भर्खरै घटेको अनि त्यो बहिनीको रूप अहिले पनि ताजै भएकोले घटना अहिले सम्झिँदा पनि मेरो मन काँपेर आउँछ। चौथो श्रोता। मेरो नाम राहुल मुखिया, दार्जिलिङको ऋषिहाट भन्ने ठाउँबाट। यो घटना चाहिँ मेरो भाइ युगलसँग घटेको हो। साल 2014 को कुरा हो। मेरो भाइ ग्याङटकको होस्टेलमा बसी विद्यालय जान्थ्यो। सुन्नमा आएको थियो कि त्यो होस्टेल भूताहा छ भनेर। भाइहरू सबै डोर्मिटोरीमा बस्थे, अर्थात् धेरैजना विद्यार्थीहरूलाई एउटै कोठामा सुत्ने गरी मिलाइएको कोठामा दुई तल्लै बङ्क बेडहरू धेरै भएका। एक दिन भाइको सबै साथीहरू घर गएका रहेछन्, त्यही भएर भाइ चाहिँ एक्लै परेछ। अरू बेला सुत्ने कोठामा अन्य साथीहरू पनि हुने, त्यस रात साथीहरू कोही पनि नभएको कारण भाइ त्यत्रो ठुलो कोठामा एक्लै भएछ। त्यो रात भाइ सुतिरहेको बेलामा निन्द्राबाट एक्कासी भाइ बिउजिएछ। भाइ पनि त्यस्तै दुई तल्ले बेडमै सुत्ने गर्थ्यो, तर ऊ चाहिँ पलङको तल्लोपट्टितिर। निन्द्राबाट एक्कासी झसङ्ग भई बिउजिँदा उत्तानो परेर भाइ सुतिरहेको आफैलाई पायो। आँखा खुल्ने बित्तिकै भाइलाई आफ्नो पलङको माथिल्लोपट्टि रहेको पलङमा कोही सुतिरहेको, कोही बसिरहेको जस्तो महसुस भएछ। त्यो कोठाभरि आफू एक्लै रहेको कारण पलङहरू त सबै खाली नै हुनुपर्ने थियो। जिउमा ओढिरहेको ब्ल्याङ्केटलाई बिस्तारै हटाएर भाइले यसो टाउको पलङ छेउतिर लगी माथितिर हेर्न खोज्दै गर्दा भाइले त्यो माथिल्लो खाटमा त दुईटा खुट्टा खाटबाट बाहिर झुन्ड्याएर कोही बसिरहेको देखेछ। सुत्नु अघि खाली रहेको पलङ एक्कासी ढोका बन्द गरिएको त्यस कोठाभित्र कसरी कोही आउन सक्थ्यो र? भाइ त केही पनि गर्न नसकी त्यो दृश्य देख्न साथ डरको कारण त्यहीँ कक्रक्क परिबसेछ। अनि केही सेकेन्डपछि आँट गरेर हतारिँदै उठी ढोका खोलीवरी बाहिर होस्टेल वार्डेन कहाँ पुग्यो। त्यसपछि भाइ त एक्कासी काँप्न थालिहाल्यो, बिरामी परिहाल्यो। भाइको जोखाना हेराउँदा त
जागित्रले भेटेको छ
भनेछ। जागित्र भनेको कुनै मरेको मान्छेको आत्मा अदृश्य पारामा डुली हिँड्ने पिशाच। भाइको घर चाहिँ जोरेथाङ। उसलाई हेर्न भनी म उसको घर पनि पुगेको थिएँ। भाइको अनुहार र शरीर त दुब्लाएर साह्रै नै घटेको थियो। भाइले मलाई अनि त्यो उसँग घटेको घटना सुनाउँदा मलाई पनि कता कता डर लागेको थियो। त्यो दृश्य सोची, त्यो दृश्य सम्झी, एक्लै सुतेको कोठामा कोही मान्छे रहेको जस्तो, त्यो पनि आफ्नै माथितिर। भाइलाई कतिको डर लागेको थियो होला। यस्तै अर्को घटना भाइसँग नै घटेको थियो। जोरेथाङको हाउसिङ कोलोनीमा भाइ बस्थ्यो। एक दिन भाइ अनि उसको साथीहरू चिरबिरे खोलामा गएका थिए अनि त्यहाँ मासु पोलेर खाएका रहेछन्। भाइ चाहिँ आफ्नै कोठामा एक्लै सुत्थ्यो। सोही रातको कुरा हो। राति त कसैले भाइको कानमा फुकेको जस्तो भाइलाई एक्कासी लाग्न थालेछ।
कहिले त्यस्तो नहुने त्यो रात एक्कासी भएको देख्दा भाइ त निन्द्राबाट बिउजिएको बिउजियै भइरहेको थियो। फेरि भाइले आफ्नो टाउको तकिया मुनि गाडी तकियाले छोपेर सुत्दा भने अझ जोड जोडले कानमै फुफु गरेको जस्तो सुन्न थाल्यो। भोलिको राति पनि त्यस्तै, पर्सिको राति पनि त्यस्तै। त्यतिका 3-4 रातसम्म पनि भाइले कसैलाई केही भनेकै थिएन। राति मेरो कानमा यस्तो यस्तो भइरहेको छ भनेर। पाँचौं रात त सुत्नै नहुने, अझ सुत्नै नसकिने। भाइको कानैमा कसैले ओठ टँसाएरै भित्र भित्रसम्म फुफु गरेको गरे जस्तो हुन थाल्यो। 3-4 रातसम्म त बेला बेला त्यस्तो गर्थ्यो। उठेर सुतेपछि खासै त्यस्तो नहुने। तर त्यस रात त सुत्नै सकेन। डरको कारण भाइले आफ्नो आमा र बुबालाई मध्यरातमै उहाँहरूको कोठामा ढकढकाउँदै उठाई हुन थालेको त्यो कानमा फु गरिने घटना सुनायो। उसको बुबा उसकै कोठामा उसकै पलङ छेउमा त्यस रात सुत्न आउनुभयो। तर जब भाइ पलङमा पल्टी निदाउन भनी खोज्यो, फेरि कानैमा त्यस्तै गरी फुफु गरिएको जस्तो हुन थाल्यो। भाइले डराउँदै आत्तिएको आवाजहरू निकालेको सुनेपछि उसको बुबा उठी भाइलाई कुम्भमा समाई झकझकाउनु भयो। बुबा छेउमा हुनु भए तापनि भाइको त्यो कानमा फु गरिने डरलाग्दो कार्य भने जारी नै भएछ, रोकिएनछ। तर बुबाले भने केही सुन्दै नसुन्नु भएको। मेरो फुपू भाइको आमा चाहिँ साह्रै भगवानमा विश्वास गर्नुहुने भएकोले धेरै नै पूजापाठ गर्नुहुन्थ्यो। त्यही भएर एकजना जान्ने कहाँ देखाउन जाँदा कतै खोला छेउ काँचो मासु बोकी हिँडेकोले भूतसँगै आएको कुरा गर्नुभयो। त्यो सुनेर त घरका सबैजना आत्तिए। भाइ 5 दिन अघि चिरबिरे खोलामा गई मासु पोलेर खाएको कुरा सबैलाई याद आयो। बल्ल बल्ल पूजापाठ गरेर ठिक भएको। भाइलाई तँलाई कस्तो भएको थियो त्यो बेला भनी प्रश्न गर्दा उसले यस्तो भएको थियो भनी मेरो कानै छेउमा आए फु गर्थ्यो। आफ्नै भाइले गर्दा त जिउ नै सिरिङ्ग हुन्थ्यो, उसलाई त कुनै अदृश्य आत्माले उसैको छेउमा पल्टी पल्टी फु गरिरहेको रहेछ। त्यो कुरा बुझेपछि हामी सबैजना साह्रै नै आत्तिएका थियौँ।